गहुँको त्यो हुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ यो सबै त्यसको चाहिँ बोक्राहरू हजुरबाले चाहिँ यो घाँसहरू पुरै चाहिँ हटाउँदै हो, हेर्न सक्नुहुन्छ। अनि यो पुरै सफा पारेर अनि अहिले म सुजित दुईजना भइसकेको छु, यहाँ सुजित हो अनि दुईजना भइसकेको छौँ। अनि यहाँ आएको छु भ्लग बनाउनको लागि। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, यो भ्लग चाहिँ आज स्टार्ट गर्दैछु अनि दुई दिन चाहिँ भ्लग हाल्न पाएन guys, so sorry for that. अनि म अहिले चाहिँ घर आइसकेको छु। अनि तपाईँहरू चाहिँ अस्तिको भ्लग चाहिँ हेर्नु भएको होला, त्यो त पक्कै थाहा नै होला कि म कहाँ गएको थियो। त्यही भएर चाहिँ दुईवटा भ्लग चाहिँ बनाउन पाएन गाइज। अनि म चाहिँ सिस्टरको गाउँमा गएको थिएँ अनि उता गएर मलाई चाहिँ नर्भस हुँदै थियो क्या, त्यही भएर म चाहिँ भ्लग बनाउन पाएन। अनि अहिले चाहिँ घरमा आइसकेको छु। अहिले घरमा अब स्टार्ट गर्दै यहाँबाट स्टार्ट गर्दैछु आजबाट। अनि आजबाट फेरि कन्टिन्यू भ्लग चाहिँ हाल्नेछु गाइज। अनि म उता गएको थियो, इन्डिया थियो मेरो सिस्टरको घर चाहिँ उतै गएको थिएँ इन्डिया। अनि उता धेरै नर्भस हुँदै थियो क्या, त्यही भएर मैले चाहिँ भ्लग चाहिँ बनाउन ट्राई गर्दै थियो, तर धेरै नर्भस हुनुको कारण चाहिँ बनाउन पाएन क्या गाइज। म नि चाहिँ भन्नु गाइज, मलाई नि त्यो अलि चाहिँ नर्भस फिल भइरहेको हुन्छ क्या कतै कतै, त्यही भएर मैले चाहिँ बनाउन पाएन। अनि आजबाट फेरि कन्टिन्यू बनाउने छु। अब आज हेर्छु के के हुन्छ गाइज, त्यो तपाईँहरूलाई पुरै हेराउने छु पुरै भ्लग। गाइज जुन रोटी तपाईँ हामीहरू खान्छौँ नि, त्यो कसरी तयार हुन्छ त्यो तपाईँहरूलाई हेराउँछु गाइज। यो हेर्न सक्नुहुन्छ, पहिला यो गहुँ हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ यो धुँदै हो मम्मीले। अनि यो चाहिँ यो भित्र हेर्न सक्नु कति फोहोर छ गहुँभित्र। अनि पुरै पानीले चाहिँ वास गर्छ यसलाई। अनि वास गरेपछि यहाँ हेर्न सक्नु यो पुरै धोएको गहुँ हो यो। अनि यो धोइसकेपछि यो घाममा चाहिँ सुकाउँछ। यहाँ सुकाउनको लागि यहाँ चाहिँ तिरपाल चाहिँ राखेको हो। अनि योमा चाहिँ सुकाउँछ यो गहुँ। अनि सुकेपछि त्यो फेरि मिलमा लगेर, अनि मिलमा लगेर त्यो चाहिँ पिसाउँछ। अनि पिसाएर चाहिँ पिठो बन्छ। अनि त्यो पिठोलाई फेरि चाहिँ त्यो तब रोटी पकाउँछ क्या गाइज। यस्तो प्रोसेस हेर्न सक्नुहुन्छ। यो मोटर हो गाइज। अनि हेर्न सक्नुहुन्छ पानीले धुँदै हो मम्मीले। वाह, अनि गाइज गजबको प्रोसेस। तपाईँहरूले हेर्नु भएको थियो कि थिएन यस्तो? अनि मेरो घरमा त यस्तै हुन्छ गाइज। अनि तपाईँहरूको कस्तो हुन्छ त्यो कमेन्ट गरेर भन्नु। अनि किनभने यो धुइदिँदा अलि योमा जति फोहोर हुन्छ नि त्यो सबै चाहिँ धुएर गइहाल्छ क्या, त्यही भएर यसलाई धुइदिन्छ। हेर्न सक्नुहुन्छ यहाँ कति फोहोर चाहिँ निस्केको हेर्न सक्नुहुन्छ। यो पुरै चाहिँ गहुँको त्यो हुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ यो सबै त्यसको चाहिँ बोक्राहरू पुरै छुटेर जान्छ क्या धोएपछि। अनि
Messing with my head again. You had your heart set on me, but this.
So साथीहरू यो हेर्न सक्नुहुन्छ, अस्ति चाहिँ काउलीको चाहिँ यो गाछ लगाएको थियो होइन, यहाँ हेर्न सक्नुहुन्छ आज कत्रो चाहिँ यो घाँसहरू भइसकेको छ, यस्तो घाँसहरू। अनि हजुरबाले चाहिँ यो घाँसहरू पुरै चाहिँ हटाउँदै हो, हेर्न सक्नुहुन्छ। अनि यो पुरै सफा पारेर अनि यस्तो बनाउँछ। अनि यस्तो बनाएर तब पानी हाल्नमा इजी हुन्छ, त्यही भएर। प्रियान्सु एना कर त, हाई कर त, एना करो। यो हेर्न सक्नुहुन्छ गाइज। अनि यो भेन्डाको रुख कस्तो भइसकेको छ जा, यहाँको एउटा मरिसकेको छ। अनि यहाँको एउटा एउटा दुईटा, ओ my God, यो हेर्न सक्नुहुन्छ। अनि यो राईको साग त ठिकै हो। अनि योमा खुर्सानी हो गाइज। अनि योमा धनियाँ हेर्न सक्नुहुन्छ। अनि योमा के हो, योमा पालकको साग हो गाइज। अनि योमा के हो के हो खै थाहा छैन मलाई। साथीहरू अहिले म अनि सुजित दुवैजना यहाँ आएको छु गाइज भ्लग बनाउनको लागि। अनि आज मर्निङमा चाहिँ आएको थिएन यहाँ घुम्न, म एक्लै थिएँ त्यही भएर। अनि अहिले म सुजित दुईजना भइसकेको छु, यहाँ सुजित हो अनि दुईजना भइसकेको छौँ। अनि यहाँ आएको छु भ्लग बनाउनको लागि, धेरै दिनपछि, 4 दिन भइसक्यो यहाँ आएको। अनि आज आएर यहाँ भ्लग बनाउँछु गाइज। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ 11 बजिसकेको छ। अनि 11 बजीतिर यहाँ आएको छु भ्लग बनाउनको लागि। अनि यो हेर्न सक्नुहुन्छ गाइज, यहाँ त यो घाम लाग्दैछ, त्यही भएर त्यति देखिरहेको छैन क्लियर, कालो कालो देखिरहेछ। अनि म यहाँ आएर भ्लग बनाउँदैछु यार, म त नर्भस हुन्थ्यो क्या उता भ्लग बनाउनुलाई। अनि यहाँ आएर त पुरै फ्री भइसकेको छु। अब तपाईँहरूलाई कन्टिन्यू गाइज हेराउनु छु भ्लगहरू, अनि तपाईँहरू कन्टिन्यू बस्नु होला। अहिले चाहिँ त्यो जोम्नीमा आइसकेको छु। अनि यहाँको जोम्नीको चाहिँ यो मन्दिरहरू छ, त्यो तपाईँहरूलाई हेराउँदैछु गाइज। अनि यहाँ आइसकेको छु म अनि सुजित उता गएको अगाडि हेर्न सक्नुहुन्छ। यहाँको भ्लग चाहिँ अघि नै चाहिँ बनाएको थियो, एक दिन पहिला, एक दिन पहिला होइन, एक दिन म बनाएको थिएँ यहाँ जुन चाहिँ पूजा थियो नि, त्यो पूजामा चाहिँ यहाँको बनाएको थियो, तर त्यति राम्रो देखाएको थिएन तपाईँहरूलाई। अनि आज राम्ररी हेराउँदैछु तपाईँहरूलाई। अनि यो पहिला यो हेर्न सक्नुहुन्छ गाइज, यो पोखरी हो। अनि यो हामीहरू यसलाई जोम्नी भन्छौँ। अनि योमा सबै पूजापाठहरू हुन्छ, यहाँ जति पूजा हुन्छ त्यो सबै। अनि यो हेर्न सक्नुहुन्छ यहाँ जय मा जोम्नी यो मन्दिर हो गाइज। अनि अहिले चाहिँ यो ढोका बन्द हो यसको। अनि यहाँ चाहिँ मेला लाग्छ, त्यही भएर यो मण्डप चाहिँ बनाएको हो। अनि यो भित्र नि यो भगवानको चाहिँ यो स्ट्याचु हो गाइज। अनि यहाँ हेराउँदैछु अझै। अनि यहाँ हेर्न सक्नुहुन्छ यो गाई माता, यो हेर्न सक्नुहुन्छ कति राम्रो चाहिँ ढुङ्गाको चाहिँ बनाएको स्ट्याचु हेर्न सक्नुहुन्छ। अनि यो भित्र के हो, यो भित्र हेर्न सक्नुहुन्छ गाइज के हो, स्थल समाधि फलहारी बाबा। यो फलहारी बाबाको स्ट्याचु हेर्न सक्नुहुन्छ गाइज, जुन उहाँ चाहिँ योमा पहिला बस्नुहुन्थ्यो के, अहिले पनि बस्नुहुन्छ, तर यहाँ अहिले यहाँ गइसक्नु भयो यहाँबाट। अनि अझै तपाईँहरूलाई यो के को श्री श्री 108 स्वामी के भन्छ स्वामी राम बालक दास फलहारी बाबा का ये देखाता हूँ गाइज। यो त ढोका लागेको छ अहिले। यो भित्र जाँदैछु गाइज, my God. अनि यो गाइज यो हेर्न सक्नुहुन्छ भित्रमा यो नाग देवता हेर्न सक्नुहुन्छ। यहाँको ब्लग चाहिँ अघि पनि तपाईँहरू हेर्नुभएको होला, जुन तपाईँहरू चाहिँ मेरो भ्लग सधैँ हेरिराख्नु भएको होला भने यो यहाँको भ्लग त देख्नुभएको होला सायद। अनि गाइज अब यो ढोका लगाइदिँदैछु। अब यो भित्रको पनि हेराइसकेँ। अनि यहाँ के को हो गाइज, यो हेर्न सक्नुहुन्छ, यो पनि भगवानकै मूर्ति हो गाइज। अब हेराउँदैछु यहाँ, पहिला चप्पल खोलिदिँदैछु। अनि यो भित्र यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो हनुमानजी बाबा, जय हनुमानजी बाबा की जय। हेर्न सक्नुहुन्छ कति राम्रो, पुरै ढुङ्गैकै हो गाइज, हेर्न सक्नुहुन्छ कति राम्रो लागिरहेछ। तपाईँहरूले यहाँको चाहिँ भ्लगहरू हेरायो अनि कस्तो लाग्यो गाइज त्यो कमेन्ट गर्नु। अनि अब मेरो चाहिँ घरमा काम परिसक्यो, अनि मेरो आमालाई चाहिँ कल गरेर बोलाउनु भएको छ मलाई। अनि अब जाँदैछु, घर जाँदैछु। अनि तपाईँहरूलाई योभन्दा नि राम्रो राम्रो भ्लग्सहरू अझै ल्याउने छु गाइज। अनि आजको भ्लग कस्तो यहाँको लाग्यो गाइज अनि त्यो भन्नु। अहिले आइसकेको छु यहाँ गहुँ छर्नको लागि, यो खेतमा आइसकेको छु, यो खेतमा। अनि यो अरूजनाको चाहिँ बाइक लागेको छ योमा। अनि ट्र्याक्टर आउँदै हो अहिले चाहिँ, यो बाटो भयो ट्र्याक्टर गएको हो। अनि उताबाट फर्केपछि यहाँ मेरो खेत चाहिँ जोत्छ त्यो। अनि म चाहिँ यो गहुँ छर्केर राखिदिन्छु, अनि ऊ आएपछि पुरै जोतिदिन्छ। अनि हेर्न सक्नुहुन्छ। सो गाइज गहुँ चाहिँ छर्किसक्यो म। अनि यहाँ हेर्न सक्नुहुन्छ पराल लिँदैछ मेरो मम्मीले चाहिँ पराल। अनि यहाँ सबैजना यहाँ पराल धुनको लागि आएको हो। अनि म पनि पराल लिएर जाँदैछु यहाँबाट। अहिले चाहिँ जाँदैछु बजार जाँदैछु तरकारी किन्नको लागि। अनि अहिले सुजित चाहिँ यहाँ के भन्छ चप कचौरी किन्नको लागि यहाँ आएको हो। अनि म जाँदैछु यहाँ, अहिले छु आफ्नै गाउँमा छु। अनि यहाँ किन्यो लु किन्यो होइन होइन पर्दैन पर्दैन। अनि अब जाँदैछु गाइज, भगल याद सो फाइनली गाइज यो हेर्न सक्नुहुन्छ।
राख्नु नि यार।
अनि हाम्रो यतातिरको मार्केट हेर्न सक्नुहुन्छ, बजार। अनि आइसकेको छु यहाँ। अनि के के तरकारी हुन्छ तरकारी लिएर जाँदैछु अब। यहाँ हेर्न सक्नुहुन्छ आलु कोपीहरू सब। मलाई त कोपी अनि भान्टा लिनु छ, अनि प्याज।
यो गाइज 1 केजी चाहिँ काउली म लिइसकेको छु अनि 1 केजी सुजित। अनि यहाँ अहिले रुपियाँ लिँदैछु। यो हेर्न सक्नुहुन्छ तरकारी लिइसकेँ, आधी केजी भन्टा अनि 1 केजी काउली अनि 1 केजी के भन्छ प्याज। अनि अहिले चटपटी लिँदैछु, यहाँ हेर्न सक्नुहुन्छ।
कते घड़ी तोरा देला से हमरा तऽ मरब हमरा।
यो हेर्न सक्नुहुन्छ यो कराहीमा चाहिँ पपकर्न बन्दै हो, हेर्न सक्नुहुन्छ पपकर्न भइसक्यो गाइज। अनि यो हेर्न सक्नुहुन्छ
लाइदैन काली छोड्दैन हुँदैन।
पपकर्न।